बक्समा फेरि सिगाने राई ल्याइदिनु पर्ने के के हुन्थ्यो। हाई एभ्रिवान, गुड मर्निङ सबैजनालाई होइन। फेरि अब हामी अर्को दिनमा छौँ र आज फेरि हामी उठिसक्यो, अब उठेर फ्रेस सेस पनि भइसक्यो। अब हामी चाहिँ अब खानाको लागि रेडी भइसकेका छौँ। हामी चाहिँ अर्को भ्लग लिएर आइसकेका छौँ र हाम्रो यहाँ सिगाने राई हुनुहुन्छ, उहाँ चाहिँ सुरु गरिसक्नु भएको छ। उहाँलाई भोक चाहिँ निकै लाग्छ होइन, बिहान धेरै लाग्छ होइन, बरु दिउँसोमा लाग्दैन होइन। अब हामी चाहिँ कफी सफी होइन, अब त चाहिँ पुरा ग्यास्ट्रिक हुन्छ र ब्ल्याक कफी होइन। अब खाएर हामी चाहिँ अब फेरि आज घुमफिर हुन्छ दिनभरि। अनि बेलुका चाहिँ फेरि क्लबको तर्फबाट हाम्रो चाहिँ फरल प्रोग्राम हुँदैछ। अनि हाम्रो चाहिँ भोलि हाम्रो यात्रा सुरु हुनेछ है त गाइस। ल हेर्दै गरौँ है, रमाइलो हुनेछ आज, जे हुन्छ सबै रमाइलो हुनेछ है। भाइ के खाइरहेको तिमी?
अहिले चाहिँ हामीले चिकन थुक्पा खाजा चाहिँ है।
अनि बर्गर होइन?
बर्गर मलाई खासै मन पर्दैन।
ए अनि
बर्गर मन पर्ने मान्छे पछाडि हो, ऊ लुकी लुकी खा, क्यामेरामा देखिन्छ भनेर।
ए भाइ बिस्तारै खाऊ ल। बर्गर खाने कि चिल्ली भन त, भन न।
तातो भयो क्या दाइ यार, तातो भयो क्या, बोल्नै सक्ने छैन, क्षमता छैन यो।
हँ? ए तातो भयो? ल ल ल, पानी टारेर खाऊ न, यसमा पानी त हाल न, पानी हाल।
खानु न।
खोले कहाँ छ? उफ
चिसो खायो भयो नि त त्यसो भए त होइन।
होइन, चिसो किन खानु पऱ्यो? त्यो तँलाई एकछिन फ्रिजमा राख्न भन्ने, त्यसपछि खानु पऱ्यो नि त। अनि होइन सिगाने राई, अब हाम्रो मनिष भाइले चाहिँ दुलाले चाहिँ अब बल्ल एक्लै खाँदैछन्, अब के गर्ने, जोडीले सँगै बसेर खाने, पुरानो दुला भएर छुट्टै खानुपर्ने छ होइन।
पुरानो दुला भयो के काम भयो भने
अब हामी त स्वदेशी हो कि होइन, चिलबारमा हामी चाहिँ खानुपर्छ है थुक्पा। अनि जानुपर्छ फेरि अब
तपाईँको पनि बिहा भइहाल्छ नि बेला बेलामा।
बेला बेलामा, बेला बेलामा भएर भने सधैँ हुनु पऱ्यो नि होइन र।
अब चिरन दाइको पनि बिहा आउँदैछ है चाँडै चाँडैमा, चाँडैभन्दा चाँडै।
लगन भन्दै त, लगन भन्दै त।
लगन अब 2.5 वर्षपछि।
ल ल ल ल है, ल ल है। चाहिँ अब रेडी भइसक्यो अटोली है। अब हामी चाहिँ झिल्के भएर केटाहरू चाहिँ केल्मीका ब्यागहरू, केल्मीका ज्याकेट, ट्र्याकहरू, जुत्ता सुत्ता एसिस नाइक लाएर अब हाम्रो टोली रेडी भएर हिँडिसक्यो। अब हामी चाहिँ निस्क्यो है। अब हाम्रो क्लबको स्पेसल क्लबको बिदाई छ हिजो एनबिए मनोजसँगले गर्नुभयो। अब हामी चाहिँ क्लबको बिदाई सँगसँगै हामी चाहिँ अब बिदाईको लागि हामी चाहिँ हिँड्यौँ है। ल ल ए हाम्रो टोली चाहिँ यो सानो भाइले चाहिँ जुत्ता ठुलो भयो कि। ल ल ल अनलाइन गरिहाल, अनलाइन गरिहाल। अनि ढिला भइसक्यो। अब हामी चाहिँ
भन्थे मन परे गोठैले
बिगारेछ उठाएर आँखाले।
आँखा र ओठैले हो कि
ल ल ल ए भगवान्, को मान्छे यो?
बोलो त हो। ए गोले कता हो?
होइन छेत्री डन, छेत्री डन हो।
छेत्री छेत्री छेत्री, म साइड म्युजिकल हो क्या है।
ए अँ
ल ल भिडियो देखाउनु उता।
अँ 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 देखो देखो, अँ अँ लम्बा।
बिस्नेको अरे के त्यो।
ए जाम जाम सुरु। नमस्ते, म राष्ट्रिय कलाकार मनिष मानन्धर।
नमस्ते, म राष्ट्रिय कलाकार मनिष मानन्धर। अहिले चाहिँ हामी हाम्रो मालदिप्सको यात्राको लागि बिदाई प्रोग्राममा छौँ होइन, टक्क लगाएर एउटा मिठो छोटो मिठो गीत गाउनु मन लाग्यो कि चिरन दाई र मेरो भाकामा है एकचोटि।
ल त्यस सुरु तिमीले सुरु गर, म समात्छु के।
तपाईँ टिच्न तपाईँको भ्लग कि मेरो भ्लग?
ओके तिमीले सुरु गर अनि म समात्छु। तिम्रो होला भने एउटै, मेरो होला भने एउटै के।
यहाँ राखौँ न एकचोटि, यहाँ नजिकै त हुन्छ कि।
म गराउँछु।
ल है ल
हाम्रो चिरन भाइको र अनि यो मनिष भाइको चाहिँ दोहोरी चल्दैछ। ल मनिष
ल हालिदिउँ न त, एउटा टुक्का निकालौँ त।
राई भाइ चाहिँ उ गर्दै है, यसले चाहिँ अङ्क कोच हो राई, कोच हो कि राई कोच गर्दैछ।
राई लजाएर भुतुकै भइसक्यो, भुतुलुक्कै भइसक्यो।
ल ल मनिष सुरु गरेर बाबु।
दाइ काले भए पनि मै त कालो रेलैको धुवाले, दाइ भए मिलेर खाउँ कालो भाले है। ल भयो।
यसको 0.5 है यसले।
हेरेको हेरै भयो होइन, ढिला हतार भइरहेको थियो। अब ट्याक्सी र एक्लै मान्छेको भर नभने त त्यस्तै रहेछ। ट्याक्सीले कता पुऱ्यायो पुऱ्यायो, अब ट्याक्सीमा आएको दुईजना त अगाडि आएको थियो होइन, तिनीहरू चाहिँ भागेको छैन। फेरि हिँड्दै आएछन् केटीकेटी होइन, रौँ उठ्थे रुइटे झार्टे थिए।
काठमाडौँमा के अरे ट्याक्सीमा आउनुभन्दा साइकलमा धेरै छिटो आयो हामी। साइकल
कुन साइकल? बाइसाइकल?
11 11 11 11 नम्बर
त्यो धोती साइकल धोती त्यसमा आएको जाम यता खच्चड हिँड्ने बाटोबाट सर सर सट हाल्दै आयो।
खच्चड
के
काण्डु भन्दा काण्डु है काण्डु,
काठमाडौँमा खच्चा हिँड्ने बाटो।
फर्स्ट टाइम सुनियो।
हो, यही भलिबल खेलको माध्यमबाट आज एउटा सामान्य क्लबले देशको झन्डा बोकेर अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाउन अनगिन्ती समस्याहरूको बावजुद पनि पवित्र उद्देश्य बोकेर सफल गन्तव्य खोजिरहेको छ। यसै सन्दर्भमा आगामी मिति 2082 साल श्रावण 1 गतेदेखि 7 गतेसम्म मालदिप्सको माले सहरमा हुन गइरहेको काबा मेन्स च्याम्पियन्स लिगमा सहभागी हुने खेलाडी तथा अफिसियलहरूलाई क्लबको तर्फबाट आन्तरिक विदाई तथा जर्सी हस्तान्तरण कार्यक्रमको म औपचारिक रूपमा अगाडि बढाउन क्लबको अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूसँग अनुमति लिँदै म कार्यक्रमलाई औपचारिक रूपमा आसन ग्रहणतर्फ जोड्न चाहन्छु। पक्कै पनि यो काबा मेन्स च्याम्पियन प्रदान गरिदिनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दिदी
पशुपतिनाथको कृपाले हामीले यहाँ जति पनि भनिरहेका छौँ, सबैले जुन किसिमको एउटा उत्साहका साथ प्रयासहरू गरिरहेका छौँ, भगवानको पनि पक्कै आशीर्वाद मिल्नेछ भन्ने पनि मैले विश्वास लिएको छु।
ए फेरि छेउमा बसिछ।
फेरि पनि म खेलाडी साथीहरूलाई उच्च सम्मान व्यक्त गर्दै, सम्पूर्ण अफिसियलहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै, पक्कै पनि तपाईँहरूले हाम्रो सपना, तपाईँहरूको सबैको लक्ष्य उद्देश्य पुरा गर्नुहुनेछ भन्ने विश्वास भरोसा तपाईँहरूमा छ। सिङ्गो मुलुकले, सिङ्गो देशले तपाईँहरूप्रति निकै ठुलो आशा र भरोसा राखेको छ।
तिनवटा जर्सी हेरौँ त, पट्टु र जर्सी।
आयो नाम ओ हो ल, नयाँ झोला आइसकेको छ।
यो बेचेर डलर लिएर जानु पर्ला भनेको नाम लेखेको परेछ क्या।
सभापतिज्यू लगायत प्रमुख अतिथि विशिष्ट अतिथिहरूलाई म पुनः आसन ग्रहण गराएको यथास्थानमा आएर बसिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
जर्सी हेरौँ, जर्सी, नयाँ जर्सी।
अब कार्यक्रम धेरै लामो छैन।
यो भनेको
अब म जो टिम जाँदैछ नेपालको निम्ति
यहीँ हुनुहुन्छ हजुर।
थप ऊर्जा प्राप्त गर्नको निम्ति म अत्यन्तै
तिन छ।
ओहो, बेच्नुपर्छ यो दसैँमा, अब गाउँमा त यो मेटेर बेचिहाल्छु म।
अनुभवी मुलुकलाई विभिन्न स्वर्ण पदक, रजत पदक, काँस्य पदक दिलाउन सफल भइसक्नु भएको अत्यन्तै
तिमीलाई त कसले सिन्दुरै हाल्दैछ त यार।
जर्सी ल्याउन बिहे गरेको मान्छेलाई
आदरणीय व्यक्तित्व
ए अँ।
हाल्दैन उता।
जगदीश प्रसाद भट्टज्यूलाई म आजको यस खेलाडी विदाई कार्यक्रममा आफ्नो शुभकामनाका शब्दहरू यहाँ राखिदिनुको निम्ति म सादर निवेदन गर्दछु।
यत्तिको मात्र छ, ए तिनजोर मात्र, ए तिनजोर मात्र छ, खासै छैन।
धन्यवाद दिन्छु। नेपालको राष्ट्रिय खेलको विकासका प्रवर्धनमा आफ्नो एक दशक लामो यो भलिबल विकासको खेल यात्रालाई तयार गर्ने नेपालको प्रतिष्ठित क्लब हेल्प नेपाल स्पोर्ट्स क्लबको टिम जुन मालदिप्समा आयोजना हुने क्लब लिग च्याम्पियन्समा सहभागी टिमको विदाई तथा शुभकामना आदान प्रदान गर्ने समारोहका सभापति, क्लबका अध्यक्ष, इनर्जेटिक व्यक्तित्व वासुदेव श्रेष्ठज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल भलिबल सङ्घका उपाध्यक्ष भरतबहादुर शाहज्यू, नेपाल हेल्प नेपाल स्पोर्ट्स क्लबद्वारा आमन्त्रित कार्यक्रमका विशिष्ट अतिथि नेपाली खेलकुदका एक नक्षत्र नेपाल ओलम्पियन सङ्घका अध्यक्ष राष्ट्रिय टिम तयारीका निर्देशक दीपक विष्टज्यू, पूर्व ब्याडमिन्टन राष्ट्रिय खेलाडी हाल अप्पर कर्णाली हाइड्रोपावरका चिफ इन्जिनियर क्षेत्रनारायण खत्रीज्यू, हेल्प नेपाल स्पोर्ट्स क्लबद्वारा आमन्त्रित डेस्कमा आसीन विशिष्ट अतिथिज्यूहरू, हेल्प नेपाल स्पोर्ट्स क्लबलाई आर्थिक, सामाजिक र नैतिक रूपमा समर्थन गर्दै नेपाली भलिबललाई माया गर्नका लागि र नेपालकै देशकै राष्ट्रकै प्रतिनिधित्व गर्ने एउटा क्लबको टिमलाई हौसला प्रदान गर्न आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरू र यो टिमसँग।
प्रशिक्षकज्यू आइदिनुको लागि अनुरोध गर्न चाहन्छु, किनभने उहाँको पनि महत्त्वपूर्ण भूमिका रहनेछ यसपालि। निकै अनुभवी रेफ्री हुनुहुन्छ उहाँ। उहाँले यो टोलीलाई त्यहाँ होटलमा बस्दा त्यो समयभरि विभिन्न किसिमका उपाधि चिन्नको निम्ति विभिन्न सुझावहरू पक्कै पनि दिनुहुनेछ।
अभिभावकको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पनि क्लबले ठुलो आशा राखेको छ तपाईँप्रति। कृपया उहाँलाई पनि ताली बजाएर सम्मान गरिदिनुहोला। कृपया सबैलाई यो हामीले प्रयोग गर्ने जर्सी कप्तानलाई हस्तान्तरण भइरहेको छ र नेपालको झन्डा, क्लबको लोगो यहाँ चाहिँ हामीले प्रस्तुत गरिरहेका छौँ। हस्, धेरै धेरै धन्यवाद।
बिहा गरेको बल्ल अहिले आज सिन्दुर हालेको। सिन्दुर।
भएको आजको यस कार्यक्रमका प्रमुख अतिथि अत्यन्तै आदरणीय व्यक्तित्व श्री भरत बहादुर शाहज्यूलाई म आजको यस खेलाडी विदाई कार्यक्रममा खेलाडीहरूलाई एकदमै ऊर्जा मिल्ने तरिकाले आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनुको निम्ति म सादर निवेदन गर्दछु।
धन्यवाद अरुण सर। काबा मेन्स च्याम्पियन्स लिग खेल्न जाने खेलाडीहरूलाई विदाई कार्यक्रममा यो विदाई कार्यक्रमको जुन प्रमुख सभापतिको भाषण गरिरहनुभएका हेल्प नेपाल स्पोर्ट्स क्लबका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन ओलम्पियन सङ्घका अध्यक्ष एवं राष्ट्रिय खेलकुद परिषद तयारी प्रिपरेसन समितिका निर्देशक।
निमन्त्रणा स्वीकारेर आइदिनु भएका प्रमुख अतिथि नेपाल भलिबल सङ्घका उपाध्यक्ष श्री भरत शाह सर र ओलम्पियन प्लेयर मेरा आदरणीय दाजु दीपक बिष्ट दाई र हाम्रा आदरणीय कोच जगदीश भक्त सर र मेरा क्लब मेम्बर, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, वरिष्ठ सल्लाहकार र ड्यासमा आसीन पनि दाजुले भन्नु त्यस्तै हो, हार जित भन्ने हुन्छ। तर अहिले चाहिँ हामी चाहिँ अन्तर्राष्ट्रिय खेल फर्स्ट टाइम चाहिँ हामी खेल्न जाँदैछौँ, तर कावा हाम्रो सेकेन्ड टाइम हो। तर हामी सेकेन्ड टाइम हामी जाँदैछौँ, तर योमा चाहिँ तपाईँहरूलाई धेरै चुनौती छ। पहिला चाहिँ हामी चाहिँ एउटा क्लबबाट मात्र खेल्दै थियौँ, अहिले चाहिँ तपाईँ चाहिँ राष्ट्रियको प्रतिनिधित्व गर्दै जाँदै हुनुहुन्छ। तपाईँलाई चाहिँ च्यालेन्जिङ पनि छ है। च्यालेन्जिङ छ भने तपाईँले प्रेसरले नखेल्नुहोस् होला, तपाईँको नेचुरल गेम दिनुहोस्, नेचुरल गेम दिएको अवश्य नतिजा चाहिँ।
ह्याप सुरु भयो, ह्याप सुरु भयो। हामी चाहिँ फाइनली आइपुग्यो होइन, ट्याउसी गरेर हामी चाहिँ आजको बिदाई कार्यक्रम क्लबबाट समापन भइसक्यो। र सँगसँगै आज चाहिँ हाम्रो टोलीले चाहिँ पहिले
नाम सुद्धाको,
सोझा सोझा सबको
मोजा।
नाम सुद्धाको है,
ब्याग स्याग खोलेर हेर्दैछौँ है।
नाम सुद्धाको
अब हामी चाहिँ
सन्तोष अरे
यहाँ नाम लेखिसकेको छ। नाम लेख्नुको कारण चाहिँ यो के हो, अब केटाहरूले चाहिँ यो भित्र के के लिएको छन् होइन, आज स्पेसल होइन।
ओहो
हो हो ऊ ल दुईजना यो पोकाहरू खोल्न लागिसक्यो।
झ्याप्प लाएर
मजा झोला किनेको कि के हो?
होइन नि, कहाँ किन्ने हो?
झोला किनेको जस्तै हो।
आफ्नै हो, नाम पनि छ, नाम पनि छ,
ए ल ल ल ल ए नाम पनि छ,
होइन, किनेको होइन नि, यो केल्मी हाम्रो स्पोन्सर बाई हाम्रो के अरे
नाम
केल्मी सोरुम हो।
सट्ट जर्सी।
केल्मी सोरुम हो। यो हामीलाई चाहिँ एकदम जुनै पनि खेलमा
ओहो रिजोर्ट जर्सी, जर्सी नम्बर 12,
हामीलाई चाहिँ यो जुनै पनि खेलमा एकदम सहयोग गर्नुहुन्छ यो एकदम विशेष धन्यवाद हाम्रो केल्मीलाई।
हर चिज एकदम हो। केल्मीलाई चाहिँ विशेष धन्यवाद है हाम्रो तर्फबाट।
जर्सी 3 जोड मात्र छ।
अझै यसरी नै माया गर्नुहोस्, अझै सामान थपिँदै जानु।
हो अब अर्को नेक्स्ट टाइम चाहिँ जुत्ता जुत्ता है ल, जुत्ता है ल।
टक्क मिलाएर।
ऊ जर्सीहरू चाहिँ यहाँ फ्याँ पारिसक्यो भाइले, 1 2 3 मोजा झोला आम्मा। ल है, भाइहरूले चाहिँ ऊ प्याक गरिसके, अब सुटकेसहरू प्याक गरिसके। ल सबैजनाले ऊ जर्सी टुवेल। हो सन्तोष राई, लास्टमा बक्समा फेरि सिगाने राई लेखिदिनु पर्ने के के हुन्थ्यो होला। ल है, हाम्रो टोलीहरू सबै रेडी भइसक्यो अब होइन। हामी चाहिँ अब रेस्ट गर्नुपर्छ होइन गाइज, रमाइलो सबै भइसक्यो। अब सबजना झोला पनि खोलिसक्नु भयो। अब हामी चाहिँ सबजना रेस्ट गर्ने। भोलि चाहिँ हामी लगभग खाना कसो हुन्छ, हामी बिहानै छिटो गरेर हामी जान्छौँ। अनि त्यहाँबाट फेरि सानो थोरै ट्रान्जिट, मतलब अब यहाँबाट त्यहाँसम्म एयरपोर्टसम्मको हाम्रो क्लबको मेम्बरहरूले गर्नुहुन्छ। त्यस पछाडि चाहिँ हाम्रो यात्रा दिल्ली, पहिला मालदिप्स हाम्रो यात्रा हुनेछ।
दिल्ली टु मालदिप्स।
र हाम्रो भ्लग चाहिँ निरन्तरता रूपमा आउनेछ। सबैजना रमाइलो गर्ने साथीहरू पनि हुन्छ, रमाइलो पनि भइरहेको छ होला है। केही सल्लाह सुझाव छ भने तपाईँले भन्नुहोला। र हामीलाई त्यहाँको बारेमा विशेष केही थाहा छैन होइन, कोही थाहा भएको साथीहरू हुन्छ भने स्पेसल ठाउँहरू हामीलाई त्यो बताइदिनु होला, हामी त्यो ठाउँमा घुम्न जानेछौँ है।
कमेन्ट गर्नुहोस् होला।
कमेन्ट गर्नु होला सबैजनाले है। ल गाइज, ल सबैजनालाई गुड नाइट है त।